तपाईहरु यतिखेर जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। नेपाली ठिटो दिवेश पोखरेल अमेरिकन आइडलको मञ्चमा अडिसन दिन पुगेका छन्।
The wind hits heavy on the borderline. I remember.
Stage नाम आर्थर गर्नको रूपमा परिचित 21 वर्षे दिवेशको जन्म काठमाडौँमा भएको हो। अडिसन अघि उनीबारे दिएको परिचयमा उनले नेपालमा हुर्कन पाउनुलाई निकै प्रिय बताएका छन्। उक्त भिडियोमा उनले नेपाललाई निकै सुन्दर देशको रूपमा पनि चिनाएका छन्। उनले भनेका छन्, नेपालमा जताततै हिमाल पहाड देख्न सकिन्छ। यहाँका सबै मानिस निकै मिलनसार हुनुहुन्छ। यो निकै उत्कृष्ट स्थल हो। आफू निकै सानो हुँदादेखि नै सङ्गीतप्रति आकर्षित भएको उनले बताएका छन्। पहिलो गिटार आफ्नी आमा मार्फत पाएको र गिटार हातमा आएदेखि नै रेडियो टिभीमा बजेका गीतहरू बजाउन थालेको उनले जानकारी दिए। नेपालमा +2 पास गरेपछि आफू अमेरिका हानिएको पनि उनले बताएका छन्। अमेरिकालाई उनले अवसरहरूको महान भूमि बताएका छन्। अमेरिकामा पुगेपछि उनले आफूले कहिले पनि नसुनेको गीतहरू सुनेको र आफू यसैमा चुम्बक झैँ आकर्षित भएको उनले बताए। अडिसन अघि कस्तो महसुस भइरहेको छ भनेर प्रश्न सोद्धा उनले हाँस्दै भने,
I'm excited. A little bit part of like, let's say 10% nervous and 90% excited. Really.
10% nervous छु र 90% उत्साहित छु। अमेरिकन आइडलमा प्रस्तुति दिन पाउनुलाई उनले ग्रेट डिल बताएका छन्।
To keep her from howling
यसलाई आफ्नो अमेरिकी सपना पूरा गर्न अवसरको रूपमा पनि रहेका छन्। तीनजना निर्णायकले भेट्ने बित्तिकै उनले नमस्ते भन्दै अभिवादन गर्छन्। जवाफमा निर्णायकमा रहेकी गायिका केटी पेरीले दुई हात जोडेर नमस्ते फर्काउँछिन्। त्यसपछि केटी पेरीले उनलाई उनको नामको अर्थ सोध्छिन्। जवाफमा उनले भन्छन्, प्रकाश। त्यसपछि केटी पेरीले थप्छिन्, यसको अर्थ तिमी the best हो। उनले अडिसनमा दुईवटा गीत गाउँछन्। सुरुमा बब डिलनको
remember me to the one who lives there.
The Girl from the North Country गाउँछन्। त्यसपछि उनलाई अर्को गीत गाउन भनिन्छ। यसपटक केटी पेरीले एउटा माग राख्छिन्। यसपटक गाउँदा तिमी आँखा खोलेर कि त हामीलाई हेर कि गिटारलाई।
Just keep your eyes open and look at us or look to your guitar.
दोस्रो गीत उनले क्रिडेन्स क्लियर वाटर रिभाइभलको Have You Ever Seen the Rain गाउँछन्। निकै हाँसी हाँसी केटी पेरीले भने जसरी। उनको प्रस्तुतिमा निर्णायक पनि खुसी हुन्छन्। गायक तथा गीतकार लियोनेल रिचीले उनलाई स्टेजमै गएर अँगालो हाल्छन्। अर्को निर्णायकले लुक ब्रायनले उनलाई अमेरिकन आइडलमा आएकोमा धन्यवाद दिएका छन्। केटी पेरीले उनलाई रकस्टारको संज्ञा दिँदै उनलाई कार्यक्रममा देख्न पाउँदा निकै उत्साहित भएको बताएकी छिन्। अन्तिममा सबै निर्णायकले बजर बजाउँदै उनलाई भन्छन्, you are going to Hollywood. दिवेशले यसअघि प्रलय, खोज, म कर्णाली लगायतका नेपाली गीत पनि गाएका छन्। दिवेशलाई सफलताको धेरै धेरै शुभकामना र दर्शकवृन्द, तपाईहरुले दिवेशलाई सफलताको शुभकामना दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् र यसको बारेमा अरू पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।
माया भुलाउन गाह्रो छ।